ल केटाहरूले उडा ओइ भयो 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 भयो।
बाइक छैन त्यही भएर म यहाँ चढेँ भन्नुपर्छ।
बाइक छैन त्यही भएर म यहाँ चढेँ है। हेलो हेलो, ल हाम्रो फोबियस छ है। हेलो फोबी, welcome. तिम्रो welcome भन्न बिर्सेछु ल, welcome, have safe flight, राम्रोसँग जानु है, राम्रोसँग जानु।
Welcome होइन, टाटा बाई बाई।
अब उसलाई छोड्न आएको ल,
आएको हो र welcome भन र, गएको टाटा बाई बाई भन्ने हो। मलाई चाहिँ welcome भन,
तिमीलाई चाहिँ welcome. ल हाम्रो भ्याक्टरलाई नि welcome.
उसलाई गुड मर्निङ।
सानो पुल भने कहाँ हो? अलि अगाडि हो। ए आज हामी कहाँ एङ्गोमा आएको होइन, एङ्गो जम्मा 133 रुपियाँ तिरेर फर्स्ट टाइम मलाई म ट्रापरी के कहाँबाट अरे हामी गोपीकृष्णबाट एयरपोर्ट 133 रुपियाँमा फाइनली आइपुग्यौँ।
कहाँबाट आएको भन्नु नि? गोपीकृष्णबाट एयरपोर्ट।
Hello beautiful people, welcome back to my channel Raju Vlogs. सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम छु है। अनि अहिले म काठमाडौँ जानु लाग्यो है। भ्लग नहाले पनि लगभग आज कति 8 9 9 10 दिनै भइसक्यो भ्लग नै हाल्नु भएको छैन। अनि हल्का बिरामी पनि भइरहेको थिएँ, बिरामी भएर रुगा सुगा ज्वरो आजकल यो के के हो है यस्तो भइरहेको थियो। अनि त्यही हो, देख्नु सक्नुहुन्छ अहिले चाहिँ म मेरो घरमै छु। पानी परेर यस्तो बवालको मौसम भइरहेको छ होइन। अनि त्यही हो, काठमाडौँ जानु लाग्यो। किन कसो बाइकमै मोटो भ्लगमै कुरा गर्छु है। बाइक यहाँ छ, रेडी छ, त्यहाँ मम्मी बुवा दिदी सबैजना हुनुहुन्छ। काठमाडौँ जानु लाग्यो, बाँकी कुरा मोटो भ्लगमै गर्दै जान्छु है त। त्यही हो ल। ल सो अलराइट गाइज, म चाहिँ घरबाट निस्किएँ है। अनि त्यही हो, आज काठमाडौँ यत्तिकै बोरिङ लाग्यो है। भ्लग नहालेको पनि आज कति दिन भइसक्यो, 8-10 दिनै, 10 दिन, आज 9-10 दिनै हुन्छ होला आज। अनि पानी परे परे आजकल मौसम पनि के हो खासै हिँड्न पनि नमिल्ने भइरहेको छ। त्यही माथि ज्वरो रुगा यस्तै यस्तै बिरामी भइरहेको थिएँ है। अनि त्यही भएर खासै राम्रोसँग कहीँ हिँड्न पनि पाएको थिएन। अनि अब आज चाहिँ काठमाडौँ जानु पऱ्यो टक्क पारेर होइन। अब कतातिर जान्छु मलाई पनि थाहा छैन, ट्याक्क सारेर जाने हो, भ्लगमा जाने हो। अब भ्लगमा हिँड्दा चाहिँ मान्छेहरू भन्छ नि त, अब कन्टेन्ट के होला, कन्टेन्ट के बनाउने होला कन्टेन्ट भनेर अलिकति अलमल पर्छ नि त। कन्टेन्ट भनेर त्यस्तो होइन नि त, कन्टेन्ट भनेर त आफू हिँड्ने हो, हिँडेपछि कहाँ गएर के कन्टेन्ट भेटिन्छ त्यो थाहा हुँदैन क्या। त्यही भएर टक्क जाने हो पहिला, हिँडिसकेपछि कन्टेन्ट कहाँ जाइन्छ के हुन्छ त्यो गइसकेपछि आफै हुन्छ, आफै थाहा हुन्छ है त। त्यही नै हो साथी। यस्तो छ है, यतातिर चाहिँ हल्का बाटोहरू अलिक सानो छ, यस्तो बाटो बनाउनलाई चाहिँ यता कुलो सुलो बनाउनु लागिरहेको रहेछ है। अनि अर्को कुरा त्यही हो साथीहरू, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ यसो सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला, लाइक साइक कमेन्ट समेन्ट। भिडियो नहाले पनि अब 9-10 दिन भइसक्यो है, च्यानल हल्का डाउन भयो होला सायद। अनि त्यही हो, यसो सबैजनाले राम्रोसँग होइन राम्रोसँग के भन्नु अब, त्यही हो, सपोर्ट गरिदिनु होला है। पानी पर्छ कि क्या हो, धुम्म छ त यार। तर बिहान बिहानै भएर होला घाम त आएको छैन आज, तर बिहानै बिहानै घाम लाग्थ्यो, आज घाम पनि लागेको छैन, धुम्म छ, पानी पर्ला जस्तो भइरहेछ है। अनि आज अब फेरि यता धुलखेलकै बाटो हिँडेको है, कति दिनपछि आज यता धुलखेलकै बाटो आइरहेको छु। बाटो के कस्तो छ मासतिर I don't know, मलाई थाहा छैन, अब हेरौँ। तिन पिप्ले बजार, तिन पिप्ले बजारमा नि यहाँ पहिला सानो थियो बाटो है, अहिले चाहिँ पिच गरेर अलि ठुलो बनाइसकेको छ। अहिले चाहिँ क्या खुल्ला भएछ यहाँ पनि। अब चाहिँ घाम आउला जस्तो है, यताबाट घाम निस्किनु जस्तो छ। यहाँनिर अस्ति बस खस्याएको थियो है, यहाँ हो कि यहाँनिर बस यता बसेको थियो कि झरेको थियो, तर मैले चाहिँ देखेँ होइन, भनेको मलाई पनि भिडियोतिर चाहिँ देखाएको थिएँ है, मैले टिकटकतिर आइरहेको थिएँ, त्यही ठाउँ होला सायद। यहाँनिर चाहिँ पहिला चौकी थियो, अहिले यहाँ चौकी छैन है। यहाँनिर पहिला चौकी थियो, यहाँ अहिले चौकी छैन, चौकी सारेर चाहिँ यसैको 2 मोड जति तल चौकी छ है, अहिले चौकी सर्या छ। को कोलाई थाहा छ, को कोलाई थाहा छैन। बाटो चाहिँ यस्तै छ है, के हो झन् माटो हालेर रहेछ, पानी पऱ्यो भने त पुरै खत्रै हिलो हुन्छ होला, यस्तो खालको माटो हालेर रहेछ अहिले त झन्। यता पानी नपरुन्जेल चाहिँ हो, पानी पऱ्यो भने त खत्रै हिलो हुन्छ। यस्तो माटै माटो रहेछ, माटै माटो हालेर रहेछ अहिले झन्। पहिला के गरेर के गरेर हालेको थियो, अहिले माटो माटो थप्दैछ टाइट। अहिलेसम्म ठिकै छ, पानी नपरेर वा कस्तो हुस्सु लाग्यो यहाँ। यति ठाउँमा चाहिँ होइन, जाडो महिना होस् या गर्मी महिना होस् जहिले हुस्सु लाग्छ क्या यतिमा।
यो अलिकति यो धुलखेलबाट मुनि अलिकति यो ठाउँमा धुलखेल ठाउँ पनि लास्टै चिसो ठाउँ हो नि त है। यहाँबाट धेरै पनि छैन, यति मात्रै। यहाँबाट अलिकति उता निस्केपछि हुस्सु देख्दैन फेरि। यहाँबाट यति ठाउँमा अलिकति चाहिँ हुस्सु जहिले पनि हुन्छ क्या, गर्मी महिना होस् या जाडो महिना होस्, बिहान बिहान। ल जसो तसो गरेर हिलो बाटो चाहिँ मुक्त भइयो है। हिलो बाटो कटेर चाहिँ यता आइसक्यो। धुलखेलको नयाँ पिच हो यो चाहिँ। खोकीले लास्टै सतायो यार, खोकीले रुगाले। तर औषधि खाएको थियो, रुगा चाहिँ अलि हरायो, रुगा चाहिँ छैन भन्दा नि हुन्छ अहिले। अनि खोकी चाहिँ कम भएको छैन, घाँटी च्याप्पो भइरहेछ होइन। सन्चो त छैन, भए पनि निस्किदिएको है। भ्लग हाल्नु पऱ्यो यार, यत्रो 8-10 दिन भइसक्यो, अनि त्यही भएर नि निस्केको। कहिले छुटाउँदिनँ भनेको थिएँ, छुट्यो यार। तर यहाँ अलिकति हिलो छ है, अब यो बनेपा भन्दा अलि यता यहाँनिर हिलो छ। यस्तो छ, आप्पा हिलो चाहिँ कडै हुन्छ है। खुट्टालाई यसरी मास्तिर हाल्दा छु लेगाडमा। अघि एउटा बसले हिलो छ्यापिदिएर मेरो ट्राउजरभरि हिल्लै हिलो लगाएको छ। फेरि लुगा साट्ने लुगा नि बोकेको छैन आज, यही एउटा लुगा मात्र छ। रनमतीको बान कहाँ रोक्छ त्यहाँ, खुट्टा हाल्न नपर्छ भने भोसडीके। हेर हिलो सत्यानाश। वाउ, बनेपा आएपछि चाहिँ मस्तको घाम चर्क्यो है, बल्ल घाम देखियो। धुम्म थियो उतातिर त, पानी परेको छैन जस्तो छ यतातिर। काठमाडौँतिर के छ हो पानी। म चाहिँ यहीँबाट छिर्छु है, अगाडिबाट जाँदिनँ, किनकि अगाडि साँगाको बाटो वाइल छ, वाइल वाइल हिलो छ, त्यही भएर यतैबाट जान्छु। है खतरा जाम छ त यहाँ त। के हो यो, के भएको अरे, के हो यहाँ? बाटो पिच गरेर हो कि क्या हो? बाटो बिग्रे बाटो पिच गर्न जस्तो कडै जाम भइरहेछ। ट्राफिक मामाले बोलाउनु भयो आउनु आउनु भनेर। कडा जाम छ त म्याटोक नै। आम्मा प्याक छ त नालाको बाटो आज। के आज ए पानी परेको छ नि त, रातभरि पानी परेको छ। साँच्चै साँगाको बाटोमा यस्तो खतरा जाम हुन्छ कि, त्यही भएर होला यो बाटो खतरा प्याक भइरहेछ यार आज। नत्र कस्तो खाली खाली हुन्थ्यो, ठिक ठिकै हुन्थ्यो। आज डेन्जर प्याक छ यो रोड। चिसो भयो यार, एउटा मात्र ज्याकेट लाएर आएको थिएँ आज। छातीमा चिसो पसिरहेछ यार, चिसो भइरहेछ। झन् बिरामी मान्छे यसरी हिँडिन्छ। यहाँबाट बाहिर गयो भने कता भक्तपुरतिर निस्किन्छ क्यारे। यहाँबाट सिधै गयो भने उता अगाडि जडीबुटी पेप्सी कोलातिर जान्छ। यताबाट गयो भने चाहिँ सिधै म कहाँ निस्किन्छु भने उमा चाबेल। दिदी माकलबारी सानो पुल भने कहाँ हो? अलि अगाडि हो? ए हस् दिदी, अलि अगाडि चाहिँ मुला पो तिमीलाई। ल अलि अगाडि छ अरे। टाइट। माकलबारीको सानो पुल भने यता हो। म त माकलबारी पुल भने अब के थाहा सानो पुल हो कि ठुलो पुल हो, म त माकलबारीको पुल भनेर त्यो हो। यहाँबाट यतापट्टि जाने छ एउटा पुल, त्यही पुल जस्तो लाग्यो मलाई। हेरौँ खै कहाँनिर बसिरहेको छ त केटो। म त के त माकलबारीको पुल त त्यहाँ बाहिर हो नि त, अनि म चाहिँ त्यो पुल हो।
सानो पुल पो भनेर तिमीलाई मैले
बस।
टाढेको सवारी आज।
ल साथीलाई भेट्थेँ है, अब म अलि अगाडि गएर कुरा गर्छु है त। ल सो अलराइट गाइज, म चाहिँ अहिले यहाँ छु है, एयरपोर्टमा आएको छु। यहाँ हाम्रो साथीहरू यता छ, यो एयरपोर्ट भयो है, दामी एयरपोर्ट छन्। हेलो हेलो, ल हाम्रो फोबियस छ है। हेलो फोबी, welcome. तिम्रो welcome भन्न बिर्सेछु, ल welcome.
Welcome होइन, टाटा बाई बाई।
Safe flight, राम्रोसँग जानु है, राम्रोसँग जानु। अब उसलाई छोड्न आएको।
आएको हो र welcome भन, गएको हो टाटा बाई बाई भन्ने हो।
ल
मलाई चाहिँ welcome भन।
तिमीलाई चाहिँ welcome. ल हाम्रो भ्याक्टरलाई नि welcome.
उसलाई गुड मर्निङ,
धन्यवाद।
हेलिकप्टर यस्तो नउड, भ्याक्टर हुँदै
उसलाई चाहिँ गुड मर्निङ, उसलाई चाहिँ good morning, good morning.
Dhakal vlog
Dhakal
होइन भ्लग
के भन्छ बिल्ला। एउटा केटाहरू फोटो खिच्न लागेको छ है।
फेरि भिरबाट ढकाल दिएला ढकाल भ्लग बस ल
म यहाँ बस्छु है, यसो राउन्डिङ हान न मलाई। ल ए ल
अलि हातनको।
काट्ने
केटाहरूले उडा ओइ भयो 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 भयो।
बाइक छैन, त्यही भएर म यहाँ चढेँ भन्नुपर्छ।
अँ बाइक छैन त्यही भएर म यहाँ चढेँ है।
सो केटा हामी चाहिँ यहाँ एयरपोर्ट एकजना साथीलाई छोड्न आएको थियो। हामीले यहाँ कसलाई भेटेको छौँ त देख्न सक्नुहुन्छ, RG vlog, big fan है, बिग फ्यान है, big fan है, एकदम बिग फ्यान है हामी चाहिँ।
Hello hello hello, what's up beautiful people, okay thank you so much, thank you so much है। र ओके धन्यवाद, thank you so much एकदम।
हामी दुईजना चाहिँ उसको एकदम ठुलो फ्यान हो। बताइदिउँ न एउटा भिडियो सँगै बनाइदिउँ न त के छ र।
ल ल ल केटाहरू, ल ल ल केटाहरूलाई फोटो चाहिए, केटाहरूलाई फोटो चाहिए, एउटा स्क्रिनसट गर है।
हामी चाहिँ उसको मान्छेको भन्दा नि कपालको धेरै फ्यान हो है फेरि।
फोटो त म खिच्न सक्दिनँ केटाहरूसँग, केटाहरूले मलाई मार्ने भइसक्यो यहाँ खिचाएर खिचाएर है। अनि आज हामी कहाँ एङ्गोमा आएको होइन, एङ्गो जम्मा 133 रुपियाँ तिरेर फर्स्ट टाइम मलाई म ट्रापरी के कहाँबाट अरे हामी गोपीकृष्णबाट एयरपोर्ट 133 रुपियाँमा फाइनली आइपुग्यौँ।
कहाँबाट आएको भन्नु नि? गोपीकृष्णबाट एयरपोर्ट। आरजीले त एकछिन त नपत्ताएर यार।
हामी यहाँ एयरपोर्ट छौँ, एयरपोर्ट हामी यहाँ एयरपोर्ट छौँ,
हामी यहाँ एयरपोर्ट
एयरपोर्टमा छौँ होइन। त्यही हो, हामी पारामा भ्लग गरिरहेछौँ। सबले मलाई हेरिरहेछ, मलाई चाहिँ बाल छैन होइन, जसले जे हेरे नि जसले जे भने नि भ्लगर भएपछि लजाएपछि कामै भएन नि होइन।
भ्लगर भएर लजाएपछि त काम होइन। खै म बोलिदिन्छु, को कसको ठाउँमा गएर बोलिदिनु पऱ्यो। म मान्छेसितै इन्टरभ्यू हानिदिन्छु पुरै।
ए यता जाउँ न एक लाख।
ल आऊ ल, कसलाई बोल्नु पऱ्यो, कोसित बोल्नु पऱ्यो भन।
ल तर म यहाँ छिरेको फर्स्ट टाइम है, म अहिलेसम्म छिरेको थिएन, फर्स्ट टाइम छिरेको हो यहाँ चाहिँ। हेलो केटा हो, ल म अहिले चाबेलमा छु है। यो भ्लग चाहिँ हिजोकै हो। अनि हिजो म उता एयरपोर्टमा थिएँ नि त, एयरपोर्टमा थिएँ। अनि के के भयो भयो क्या, हिजो भ्लग गऱ्यो, के के भयो भयो है, भ्लग पनि इन गर्नु पाएन। अनि त्यो भ्लग पनि 2-3 दिनको थियो। अस्ति नै उताबाट आएको, काठमाडौँ ए घरबाट आएको छुट्टै थियो, एयरपोर्ट गएको छुट्टै थियो। मैले 2-3 दिनको भ्लग एकै ठाउँमा काचाकुचुक पारिदिएँ है, भ्लग पनि राम्रोसँग बनाउनु पाएन। त्यही भ्लगहरूलाई यत्तिकै काचाकुचुक मिलाएर हालिदिएको है। यहाँ यो भ्लग इन गर्नु पाएन, त्यही भएर भ्लगलाई चाहिँ आज इन गरेको। म यहीँ बसेको थिएँ, होटलमै बसेको थिएँ। अनि त्यही हो, भ्लगलाई इन गरिदिनु लाग्यो है, इन गरेको थिएन। त्यही साथी हो, नेक्स्ट भ्लगतिर भेटौँला है। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक साइक कमेन्ट समेन्ट सब्सक्राइब ड्याङडुङ केही गर्नु पनि गरिदिनु होला है। ल नेक्स्ट भ्लगतिर अर्को भ्लगतिर भेटौँला है त। ल गाइज, जय नेपाल।